युग सुहाउँदो प्राविधिक, व्यवहारिक र वैज्ञानिक सिपमूलक शिक्षा आजको प्रमुख आवश्यकता हो। समाजको विकासक्रम सँगसँगै शैक्षिक सभ्यता समेत फरक ढङ्गबाट विकास भएको पाइन्छ, जसले तत्कालीन र दीर्घकालीन शैक्षिक आयाम परिपूर्तिका निम्ति शैक्षिक संरचनामा समेत परिवर्तन गर्दै आएको पाइन्छ। शिक्षाको स्वरूप, प्रणाली र मौलिकता एक ढङ्गबाट निर्धारण भएको भए तापनि आजको समकालीन समाजमा निजी शिक्षालय र सामुदायिक शिक्षालयको रूपमा शैक्षिक समाज विभक्त भएको पाइन्छ। तुलनात्मक दृष्टिकोणमा सामुदायिक शैक्षिक प्रशासन कमजोर भएको भन्दै महँगो शुल्कमा निजी शिक्षाप्रति मानवीय आकर्षण थपिएका बेला हामी अझ पनि शैक्षिक उन्नयनको माथिल्लो तहमै सामुदायिक विद्यालयहरू रहेका छन् भन्ने विषयलाई उजागर गर्न दमकडा मावि मदन पोखरामा आइपुगेका छौँ।
Head down. All of you from the right, about turn. Stand attention. All the required class, about turn. Slowly move forward.
केही समयपछि उहाँ काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने कार्यक्रम रहेको राष्ट्रपति कार्यालय शीतल निवासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपति भण्डारी अस्ति सोमबार 5 दिने राजकीय भ्रमणको निम्ति आफ्नो पहिलो विदेश भ्रमण लिएर 34 टोलीको नेतृत्व गर्दै भारत प्रस्थान गर्नुभएको थियो।
प्राविधिक धारको भर्ना आवेदन फारम हामी वितरण गरिरहेका छौँ। हामी अहिले एकछिनपछि सल्लाह गरेर अब 3-4 दिनभित्रमा प्रवेश परीक्षा लिनेछौँ र सम्पूर्ण इच्छुक भाइ बहिनीहरूलाई आवेदन फारम भरी प्रवेश परीक्षाको लागि तयार रहनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज शुक्रबार हामीले शैक्षिक सत्र 2074 को पहिलो शुक्रबार भएकोले विद्यालयको सल्लाहकार समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण शिक्षक स्टाफ र बाल क्लबका प्रतिनिधिहरू समेत बसेर आज 1:15 बजेपछि हामी शैक्षिक सत्र 2073 को समीक्षा र 2074 सालको शैक्षिक सत्रलाई कसरी व्यवस्थित रूपले अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। हामीले भर्ना अभियान सञ्चालन गरिरहेका छौँ, घर दैलो अभियान सम्पन्न गरेका छौँ। भर्ना अभियान र घर दैलो अभियानको बारेमा समीक्षा गर्ने र ठोस कार्यक्रमहरू तर्जुमा गर्ने बैठकमा सहभागिताको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कृपया लाइनमा जानुहोला।
पर्यटकीय र शैक्षिक दृष्टिकोणले नेपालकै उत्कृष्ट गन्तव्य मानिने पाल्पा जिल्लाको सुन्दर नगरी तानसेनदेखि करिब 15 किलोमिटर दक्षिण पूर्वमा यो विद्यालय दमकडा माध्यमिक विद्यालय 2013 सालमा यहाँका शैक्षिक अग्रजहरूको पहलमा स्थापित भएको सामुदायिक विद्यालय हो। आफ्नो स्थापना कालदेखि नै उच्च शैक्षिक उत्पादन दिन सफल यस विद्यालयको विगत जति उत्साहजनक छ त्यति नै आजको वर्तमान समेत अझ उत्साहित देख्न सकिन्छ। समयक्रम अनुसार बढ्दै गएको शैक्षिक प्रविधि र शैक्षणिक सिपलाई प्रयोग गर्दै आएको यो विद्यालयमा हाल 750 जना विद्यार्थी अध्ययनरत छन् भने तिनीहरूको सफल शैक्षिक भविष्य निर्धारण गर्नको निम्ति 34 जना शिक्षक तथा कर्मचारीहरूले दिलो ज्यान दिएर कर्म गरिराखेको पाइन्छ। समुदायको प्रत्यक्ष लगानी तथा अभिभावकको चासोले उत्साहित भएको यो विद्यालयले आफ्ना शैक्षिक आयामहरूलाई अझ व्यवस्थित र उत्पादकीय बनाउन रचनात्मक शैक्षणिक वातावरण निर्माण गरेको समेत हामीले देख्न सक्छौँ।
सामुदायिक विद्यालयप्रतिको आम धारणा नकारात्मक बन्दै गइरहेको बेला कुनै पनि निजी विद्यालयले दिने भन्दा अझ उच्च र अब्बल शिक्षा दिन अगाडि बढेको यो विद्यालय पाल्पा जिल्लाका सामुदायिक विद्यालयमध्ये औँलामा गन्न सकिने सामुदायिक विद्यालयभित्र पर्न सक्दछ। हरेक वर्षका मापनीय नतिजाहरूमा उत्कृष्ट नतिजा दिन सफल रहेको यो विद्यालयका आफ्नै शैक्षिक प्रशासकीय गतिविधिहरूले अझ आधुनिक र नयाँ विद्यालयको रूपमा व्यवस्थित भएको विद्यालय हो भनेर भन्दा पनि दुई मत हुने छैन। कक्षा नर्सरीदेखि कक्षा 12 सम्म विभिन्न विधामा अध्यापन गर्ने यो विद्यालयमा अभिभावकको मागलाई सम्बोधन गर्दै दक्ष र अनुभवी शिक्षकहरूबाट कक्षा 7 सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यममा कक्षा सञ्चालन भएको पाइन्छ भने कक्षा 9 देखि प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ विषय जस्तो व्यवहारिक शिक्षाको व्यवस्थापनले आम नेपाली समाजको समुन्नत भविष्यलाई प्रतिनिधित्व गरेको समेत पाइन्छ। उच्च माध्यमिक तह वा कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी सबै संकायमा भर्ना लिने यो विद्यालयले न्यून आय भएका र शैक्षिक उत्साह बोकेका सबैलाई गुणस्तरीय सिपसहितको शिक्षा प्रदान गर्ने उच्च महत्त्वाकांक्षा राख्नुलाई गर्वको विषय ठान्न सकिन्छ। शिक्षण पद्धति सामूहिक कार्य हो भन्नेमा विश्वास राख्ने यो विद्यालयमा शिक्षकहरूको एकताबद्ध प्रयास र प्रयत्न उदाहरणीय समेत मान्न सकिन्छ। विद्यालयका प्रधानाध्यापक मोहन प्रसाद सापकोटाको धारणालाई सुन्ने हो भने पनि हामी यो विद्यालय पाल्पा जिल्लाकै एक उत्कृष्ट विद्यालय हो भन्ने कुरा दाबी गर्न सक्दछौँ।
हाल तानसेन नगरपालिका वार्ड नम्बर 9 दमकडामा अवस्थित यो विद्यालय विक्रम सम्वत 2013 सालमा स्थापित विद्यालय हो र यो विद्यालयले विक्रम सम्वत 2040 सालदेखि एसएलसी परीक्षामा विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ। विक्रम सम्वत 2052 सालदेखि समावेशी शिक्षा कार्यक्रम अन्तर्गत दृष्टिविहीन भाइ बहिनीहरूका लागि आवासीय रूपमा कक्षा 12 सम्मको शिक्षा प्रदान गर्दै आएको छ भने 2062 सालदेखि विज्ञान, 2062 सालदेखि शिक्षा, व्यवस्थापन र मानविकी संकायको उच्च माध्यमिक तहको अध्यापन सुरु गर्दै 2068 सालदेखि विज्ञान संकाय समेत सञ्चालन गर्दै आएको छ भने विक्रम सम्वत 2073 सालदेखि 73 सालको शैक्षिक सत्रदेखि नेपाल सरकारको कार्यक्रम अनुसार पाल्पा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को केन्द्रमा रहेको यो विद्यालयको हैसियतले पर्याप्त सम्भावनाको हैसियतले प्राविधिक शिक्षा धारतर्फ सिभिल इन्जिनियरिङ विषयको अध्यापन गर्ने अवसर समेत यो विद्यालयले प्राप्त गरेको छ। भौतिक सुविधाको हिसाबले हेर्दा पर्याप्त भौतिक सुविधा र जिल्लामै सामुदायिक विद्यालयतर्फ हरेक वर्षका परीक्षाहरूमा हाम्रो विद्यालयले उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। सचेत र शिक्षित अभिभावक भएको समुदाय भएको नाताले पनि अभिभावकको पूर्ण सहयोग हाम्रो विद्यालयले प्राप्त गरिरहेको छ। यसैगरी अतिरिक्त क्रियाकलापमा समेत विद्यालयले जिल्लामै उत्कृष्ट नतिजा हासिल गरेको छ। गत वर्षको राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगितामा समेत हाम्रो विद्यालय जिल्लामै सर्वोत्कृष्ट भई प्रथम पुरस्कार प्राप्त गर्न सफल भएको छ। यसैगरी प्राज्ञिक हिसाबले हेर्दा हाम्रो विद्यालयमा दक्ष योग्य तालिम प्राप्त शिक्षक स्टाफ हुनुहुन्छ। यसैगरी हामीले यो विद्यालयलाई अझै उत्कृष्ट विद्यालय, नेपालकै नमुना विद्यालयको रूपमा अगाडि बढाउनको लागि भनेर हामीले विभिन्न किसिमका असल अभ्यासहरू गरेका छौँ। हामी गत पुसको 23, 24 र 25 गते विद्यालय व्यवस्थापन समिति, विद्यालयका सल्लाहकारहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, शिक्षक स्टाफ र विद्यार्थी प्रतिनिधि समेत लिएर हामी नेपालका उत्कृष्ट सामुदायिक विद्यालयहरूको अवलोकन भ्रमणमा गयौँ। त्यहाँबाट आइसकेपछि हामीले नतिजा सुधारका निमित्त कक्षा 10 का भाइबहिनीहरूलाई जो एसईई परीक्षा दिइसक्नु भएको छ उहाँहरूलाई डे बोर्डर्स सञ्चालन गऱ्यौँ। अङ्ग्रेजी माध्यमको पठन पाठनलाई हामी सुरुवात गरेका छौँ। कक्षा 7 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा हामी कक्षा सञ्चालन गरिरहेका छौँ। सिभिल इन्जिनियरिङ कक्षा 9 बाट गत वर्ष सुरु भई अहिले कक्षा 10 सञ्चालन भएको छ। अङ्ग्रेजी माध्यममै सिभिल इन्जिनियरिङ अध्यापन भइरहेको छ। उच्च माध्यमिक तहको नतिजा समेत जिल्लाकै उत्कृष्ट रहेको विद्यालय हो यो। हामी अब नेपाल सरकारको कार्यक्रम अनुसार नमुना विद्यालय हरेक निर्वाचन क्षेत्रमा एउटा नमुना सामुदायिक विद्यालय स्थापना गर्ने, सञ्चालन गर्ने कार्यक्रम अनुसार हामीले आफ्नो आवेदन पेश गरेका छौँ। आशा छ पर्याप्त सम्भावना भएको कारणले हामी त्यसमा पनि छनौटमा पर्छौँ भन्ने हामी विश्वास गरेका छौँ। हामी अब निकट भविष्यमै एउटा व्यवस्थित छात्रावास निर्माण गर्ने योजनामा छौँ। अहिले सुरु गरिएको यो वर्षदेखि कक्षा 7 सम्म पुगेको अङ्ग्रेजी माध्यमको शिक्षालाई अझ गुणस्तरीय बनाउँदै कक्षा 10 को SEE परीक्षा दिने अवस्थामा पुग्दा सबै विद्यार्थीहरूलाई हामी A+ श्रेणीमा उत्तीर्ण गराउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। अब राम्रो असल अभ्यासको कमी, राजनीतिक अस्थिरता, विभिन्न किसिमको उतार चढाव र सरकारले लिएको निजीकरणको नीतिका कारणले पनि अहिले नेपालमा हरेक क्षेत्रमा निजी सङ्घ संस्थाहरू स्थापना भइरहेको अवस्था छ। प्रतिस्पर्धाकै हिसाबले पनि शिक्षा क्षेत्रमा पनि पर्याप्त निजी लगानी भएको यथार्थ हो। अहिले निजी शिक्षण संस्थाले अङ्ग्रेजी माध्यमको शिक्षण संस्था सञ्चालन गर्ने नाममा विद्यार्थी र अभिभावकलाई आकर्षित गरेको पक्कै हो। हामी कुनै पनि निजी विद्यालयसँग, संस्थागत विद्यालयसँग हाम्रो कुनै गुनासो छैन, आपत्ति छैन। अभिभावकको रोजाइ हो, विद्यार्थीको रोजाइ हो, जहाँ पनि पढ्न पाइन्छ। हामी सामुदायिक विद्यालय ठिक र संस्थागत विद्यालय बेठिक भन्ने पक्षमा छैनौँ। जहाँसम्म हाम्रो विद्यालयको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो विद्यालय संस्थागत विद्यालयभन्दा उत्कृष्ट छ, हरेक हिसाबले उत्कृष्ट छ। हामी विद्यार्थीलाई किताबी ज्ञान मात्रै होइन, विद्यार्थीको लागि जीवनमा आवश्यक पर्ने, सहज जीवनयापनका लागि आवश्यक पर्ने, समाजमा आइपर्ने विभिन्न किसिमका समस्यासँग सामना गर्न सक्ने ज्ञान र सिप प्रदान गरिरहेका छौँ। तसर्थ यस क्षेत्रका अभिभावकहरू, यस क्षेत्रका विद्यार्थीहरू हामीलाई विश्वास गरेर यो विद्यालयमा धमाधम भर्ना हुन आइरहनु भएको छ। हाम्रो विद्यालयमा गत वर्षदेखि सञ्चालन भएको प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङ विषयको सन्दर्भमा नेपाल सरकार शिक्षा विभागले एउटा मापदण्ड तयार गरेको छ। हामीलाई जम्मा 48 जना मात्रै विद्यार्थी भर्ना गर्नुपर्ने बाध्यता छ र त्यो 48 जना विद्यार्थीहरू छनौट गर्ने आधारहरूमा कक्षा 8 को अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान चारवटा विषयबाट 100 पूर्णाङ्कको प्रश्नपत्र तयार गरी लिखित परीक्षा सञ्चालन गरी मेरिट लिस्टको आधारमा हामीले 48 जनासम्म हामीले भर्ना लिने हो। जहाँसम्म कमजोर विद्यार्थीले सक्दैनन् अथवा यो ट्यालेन्ट विद्यार्थीले पनि पढ्न आउँदैन, यो एकाडेमिक होइन र विद्यार्थीहरू पछि बिच पर्छन् भन्ने किसिमका अफवाह यता कता फैलाएको पनि पाइन्छ। जहाँसम्म यसमा म के स्पष्ट पार्न चाहन्छु भने यो नेपाल सरकारले सञ्चालन गरेको नेपालको वर्तमान आवश्यकता अनुसारको प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने कुरालाई आत्मसात गरी नेपाल सरकारले 2070 सालदेखि कक्षा 9बाट विभिन्न विधामा प्राविधिक शिक्षा सुरुवात गरेको छ। यो एउटा एकाडेमिक हो। विद्यार्थीहरू सिभिल इन्जिनियर बन्न चाहनुहुन्छ भने उहाँहरू कक्षा 9बाट प्रवेश गर्दा उहाँहरू कक्षा 10 पास गरिसकेपछि सब ओभरसियर, कक्षा 12 पास गरिसकेपछि ओभरसियर बन्नुहुन्छ। कक्षा 12 पास हुनु भनेको विज्ञान संकायमा +2 गरे सरहको योग्यता हुन्छ उहाँहरूको। त्यसपछि ब्याचलर लेभल पढ्नका लागि उहाँहरू इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ। इन्ट्रान्स पास गर्न सक्नुभयो भने उहाँहरू बी सिभिल पढ्नका लागि योग्य हुनुहुन्छ। त्यस्तै गरी बी पास गरिसकेपछि मास्टर्स गर्दै पिएचडीसम्म जाने ढोका यसले खुला गर्दछ, बालबालिकाहरूलाई सहज गर्दछ। तसर्थ इन्जिनियरिङ विषय कुनै गाह्रो होइन, हल्लाको पछि नलागौँ। विद्यार्थीहरूले दृढ विश्वास, उच्च मनोबल, म सक्छु भन्ने भावना राख्नुभयो भने पक्कै पनि उहाँहरू सफल हुनुहुनेछ। तर हामीसँग बाध्यता छ, 100-150 परीक्षार्थीहरूले प्रवेश परीक्षा दिनुहुन्छ कम्तीमा पनि। त्यसबाट जम्मा 48 जना मात्रै हामीले विद्यार्थी छनौट गरेर राख्नुपर्ने बाध्यता भएको कारणले हामी धेरै बालबालिकाहरूलाई इन्जिनियरिङ शिक्षा प्रदान गर्न सक्ने अवस्थामा छैनौँ। आगामी दिनमा नेपाल सरकारले यो कोटा बढाइदिएको खण्डमा हामी अवश्य पनि धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सहभागी गराउने प्रयत्न गर्नेछौँ।
शान्त, मनोरम र उत्कृष्ट शैक्षिक वातावरणमा अवस्थित यो विद्यालयको मुख्य विशेषता नै प्राविधिक, व्यवहारिक र प्रयोगात्मक सिप सहितको शिक्षण अभ्यासलाई लिन सकिन्छ। उत्कृष्ट विज्ञान प्रयोगशालामा प्रशस्त प्रयोगात्मक अभ्यासमा विद्यार्थीहरू मस्त भएको देख्दा यो शिक्षण प्रणाली अन्य विद्यालयका निम्ति समेत अनुकरणीय नहोला भन्न सकिँदैन, जसको व्यवहारलाई विद्यार्थीहरूको भनाइबाटै पुष्टि गर्न सकिन्छ।
My name is Vandana Dhakal. I am reading in class 11 Science of Damkada Secondary School. I find this school different because the teachers are kind, lovely and helpful. They are dedicated, experienced and qualified. The classroom environment is also students friendly and English medium friendly. For this reason, I like this school very much. Thank you.
विद्यालयको दैनिक लेखा प्रशासनदेखि अन्य प्रशासकीय गतिविधिमा आधुनिक प्रविधिको प्रयोग गर्नुले समेत विद्यालयले आधुनिक विकासको गति पछ्याएको कुरालाई नकार्न सकिँदैन। गुणस्तरीय शिक्षाको मुख्य पाटो कक्षा कोठाभित्रको उत्कृष्ट र समावेशी सिकाइ व्यवहार नै हो, जसले विद्यार्थीमा उत्साह, उत्प्रेरणा र उच्च सिकाइ मनोबलको विकास गर्न सक्दछ। सहयोगी, मिलनसार र बालमैत्री शिक्षण सिपमा दक्ष र अब्बल तालिम प्राप्त शिक्षकहरूबाट शिक्षण गरिनु आजको आवश्यकता हो भन्ने भनाइलाई यहाँका शिक्षकहरूले कक्षामा गरेको अध्यापनबाटै पुष्टि गर्न सकिन्छ। उच्च स्तरीय सुविधा सम्पन्न इन्टरनेट सहितको कम्प्युटर ल्याब, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला तथा इन्जिनियरिङ प्रयोगशाला सहितको कुशल शैक्षणिक अभ्यासले विद्यालयमा अग्रजहरूले देखेको सपना पूरा हुँदै गएको प्रतिक्रिया दिनुहुन्छ पूर्व जिल्ला विकास समितिका सभापति तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमनाथ बस्याल।
यो पिछडिएको गरिबी अवस्थाबाट चाहिँ नि प्रारम्भ भएको विद्यालय हामीले त्यस बेलामा कल्पना गर्थ्यौँ यो कहिले चाहिँ स्कुल जस्तो विद्यालय जस्तो हुने हो भनेर। अहिले आएर साँच्चै नै त्यस बेलाको कल्पनाले साकार रूप लिएको अनुभव मैले गरेको छु कि यो उच्च माध्यमिक तहमा चाहिँ यो सञ्चालित भयो र यहाँका शिक्षकहरू बडो विद्यालयप्रति समर्पित भावले काम गर्ने हुनुभयो र यो अहिले यहाँ यस इन्जिनियरिङ पढाइ भइराखेको छ अनि शिक्षाशास्त्रको अध्ययन यहाँ भइराखेको छ, यो इङ्ग्लिस माध्यमबाट पढाउने काम यहाँ भइरहेछ र यसले यो क्षेत्रकै एक किसिमको चाहिँ नि शिक्षाको प्रतिनिधित्व र नमुनात्मक रूपमा चाहिँ नि यो विद्यालय अगाडि आइरहेको छ। यसले मलाई बडो गौरवको अनुभव, जुन कल्पना मैले मेरो जिन्दगीमा गरेको थिएँ यो विद्यालयका बारेमा, त्यो चाहिँ साँच्चै नै साकार रूप चाहिँ नि अहिले यो यसले लिएको छ। र यो अझ म के चाहन्छु भनेदेखि यो एउटा पाल्पा जिल्लामा सबैभन्दा उच्च स्तरीय विद्यालय यो बन्न सकोस् भन्ने मेरो चाहना छ। त्यो पुरा गर्ने कुरामा यहाँका सबै अभिभावकहरू, शिक्षकहरू सबै लाग्नुहुनेछ भन्ने मैले आश गरेको छु।
कुनै पनि विद्यालयले आफ्नो शैक्षिक सफलता प्राप्त गर्नु विद्यालयको कक्षा कोठाभित्र अध्यापन गर्नु मात्रै होइन। आजको शिक्षाले विद्यार्थीहरूले आफ्नो कार्यक्षेत्रमा गरेको अभ्यासहरूलाई भोलि आफ्नो कार्यक्षेत्रमा पुनर्स्थापित गर्न सक्ने ज्ञानलाई नै व्यवहारिक र सिपमूलक ज्ञान भन्ने गरेको पाइन्छ। तसर्थ दमकडा माध्यमिक विद्यालयमा 2072 सालदेखि सुरु भएको सिभिल इन्जिनियरिङ विधाका विद्यार्थीहरूले दैनिक जसो आफ्नो अध्ययन क्षेत्रमा गर्ने विभिन्न क्रियाकलापहरू हेर्दा अभिभावकहरू उत्साहित हुनु स्वाभाविकै देखिन्छ। भोलिका निम्ति आवश्यक पर्ने कुशल इन्जिनियरहरू उत्पादन गर्नको निम्ति यो विद्यालयले गरेको सामुदायिक प्रयत्न र राष्ट्रिय सहयोग आजको समकालीन समाजका निम्ति उदाहरणीय प्रतिबिम्ब हुन् भन्ने कुरालाई नकार्न सकिँदैन। विद्यार्थीहरूले इन्जिनियरिङ विधामा धेरै फरक अनुभव गरेको भए तापनि आज यो विधा र विषयमा पढिराखेको सन्दर्भमा उनीहरूले धेरै नवीन र शैक्षणिक आयामहरू प्राप्त गरेको प्रतिक्रिया विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको प्रतिक्रियाबाट समेत सुन्न र देख्न सकिन्छ।
From Damkada Higher Secondary School. I read in grade 10 in civil engineering stream. I choose the civil engineering stream means I have the 3 M's to choose this the civil engineering stream at first. To choose this civil engineering stream to secure my life in the meaningful or in the comfortable and luxurious way. And from the production of this civil engineering stream is very high in this our country, in this conscious, in the contemporary situations. And for to contribute This country are to developed in highly like America and Japan, like this country, due to the technical subject they have been developing day by day, and our country is also needed this situations or to needed this like skillful manpower in order to grant the develop to our country. And from the local area, I get the chance to get this opportunity by eating the local foods from our the locality. And from the beginning, also from the small age, I have been, from my thinking and my viewing, I selected this the civil engineering stream as a main missions, and I goal for to, I am very conscious and laboring, and it is very applied field day by day. Then rather than the theoretical class, the applied, this is the applied knowledge which gradually or confidently, this is the gradually or confident mission for this, and I have been always developing the skills, practical skills of the applied knowledge, which is absolutely drastically changed rather than the theoretical class. This helps the students to get the applied knowledge rather than the theory class. They can sustain their the life.
नमस्ते, मेरो नाम सपना भट्टराई। म श्री दमकडा सेकेन्डरी स्कुलको क्लास 10मा स्टडी गर्ने छात्रा हुँ र म सिभिल इन्जिनियरको छात्रा हुँ। मैले सिभिल इन्जिनियर रोज्नुको मुख्य उद्देश्य भनेको एकदमै प्राविधिक जनशक्तिको खाँचो परेको छ र सिभिल इन्जिनियरले त्यस क्षेत्रमा एकदमै धेरै सहयोग पुर्याउनेछ, पुर्याइरहेको पनि छ। र मैले अहिले सिभिल इन्जिनियर पढिरहेको छु। यसभन्दा पहिला मलाई थाहा थिएन कि सिभिल इन्जिनियर भनेको के हो भनेर। हामीले 8 कक्षा पास गरिसकेपछि मात्रै यो चुज गर्नुपर्ने हुनाले पहिला चाहिँ त्यति धेरै कुरा थाहा थिएन। मैले मेरो प्यासन्स अर्कै बनाएको थिएँ र मलाई पछिबाट टिचर्सहरूले एकदमै अरू धेरै ट्रेनर्सहरूले पनि यसको बारेमा बताउनु भयो र मैले यस विषय चुज गरेको हुँ। मैले यसमा चाहिँ आफ्नो भविष्य एकदमै उज्जवल देखेको छु। आफ्नो भविष्यको साथसाथै मैले मेरो देशलाई पनि केही हदसम्म सहयोग पुर्याउन सक्छु कि भन्ने आफूलाई लागेको छ। त्यसै गरी अहिले यस सिभिल इन्जिनियरले गर्दाखेरि हाम्रो समाजलाई पनि एकदमै धेरै मोटिभेसनहरू प्रदान गरिरहेको छ, जसले गर्दाखेरि हाम्रो समाजका मानिसहरूले पनि थाहा पाउन् कि अरू विषयभन्दा प्राविधिक विषय कतिको महत्त्वपूर्ण छ भनेर। त्यसै गरी अहिले हामीले चाहिँ 9 कक्षादेखि यस विषयलाई चुज गऱ्यौँ र मलाई लाग्छ अहिले अबदेखि कक्षा 6 देखि नै यस विषयलाई प्राथमिकता दियो भने स्टुडेन्ट्सहरूले तल्लो क्लासदेखि नै एकदमै धेरै कुराहरू सिक्न पाउँछ, माथि जाँदाखेरि त्यसको धेरै नलेजहरू लिएर जान पाउँछ भन्ने लागेको छ। र यस विद्यालयमा टिचर्सहरूले अथवा अरू अभिभावकहरूले यस विद्यालयमा सिभिल इन्जिनियर ल्याउनलाई एकदमै सहयोग गर्नुभयो। उहाँहरूप्रति म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
Hi, I am Mansa Bhusal. I am reading in class 7 English medium in Damkada Secondary School. I have been studying in this school since nursery class. The teachers are experienced, dedicated and well qualified. So I like my school very much. Thank you.
अतिरिक्त क्रियाकलापहरूलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने क्रममा दमकडा माध्यमिक विद्यालयले प्राप्त गरेका यी विभिन्न नमुनाहरूबाट समेत हामीले के भन्न सक्छौँ भने यो विद्यालय समाजको एउटा गहकिलो उत्पादकीय प्रतिबिम्बको रूपमा स्थापना भएको शैक्षणिक अनुकरणको रूपमा स्थापित विद्यालय हो, जसलाई थप पुष्टि गर्नुहुन्छ दमकडा माध्यमिक विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक धनपति गैरे।
यो विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा अन्तर्गत हाजिर जवाफ, खेलकुद, साहित्य सम्बन्धी विभिन्न प्रतियोगिताहरू, नृत्यहरू आदिमा यस विद्यालयले अहिलेसम्म धेरै ठुलो फड्को मारिसकेको छ। हामी राष्ट्रपति रनिङ सिल्ड सहर बजारमा केन्द्रित रहेको त्यो सिल्डलाई दमकडामा ल्याउन सफल भएका छौँ। कुनै पनि ठाउँमा हुने अतिरिक्त क्रियाकलापका कुनै पनि प्रतियोगिताहरूमा दमकडाबाट के गर्ला भनेर सोध्ने र वाच गर्ने एक खालको वातावरण तयार भएको छ। यहाँ आउने कुनै पनि बच्चाहरूमा भएका प्रतिभाहरूलाई हामी अलिकति थोरै बुस्टिङ गर्छौँ, थोरै सपोर्ट गर्छौँ, सहयोग गर्छौँ र तिनलाई फलाउने फुलाउने र तिनीहरूभित्र भएका ती अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गरेर हामी त्यो प्लेटफर्म दिएर अत्यन्त खुसीका साथ तिनीहरूलाई जीवनमा सर्भाइभ हुने मौका प्रदान गरेका छौँ। त्यस हुनाले ती बच्चाहरू जीवनको जुनसुकै अप्ठ्याराहरूमा जाँदा पनि अत्यन्त गर्वका साथ अत्यन्त प्राउडली म्यानेज गर्न सकुन् र गर्वका साथ भन्न सकुन् हामी दमकडाका हौँ भनेर हामीले त्यो वातावरण दिएका छौँ। र त्यस्तो थुप्रैले त्यस्तो हामीलाई गर्व गराउने अवसर पनि भाइ बहिनीहरूले दिनुभएको छ। यो सम्झिँदा चाहिँ एकदम आनन्द खुसी लाग्छ। धन्न म यो दमकडा माविको शिक्षक हुँ भन्ने कुरामा आफूलाई एकदम खुसी लाग्छ।
नमस्ते, म प्रकाश पङ्गेनी, यस विद्यालयमा अध्यापन भइरहेको व्यवस्थापन संकायको कोअर्डिनेटर। समाज शिक्षित गर्ने, दक्ष जनशक्ति निर्माण गर्ने क्रममा यस विद्यालयमा व्यवस्थापन संकाय पनि अध्यापन भइरहेको छ। यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू जिल्लामा देशमै उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका छन्। यहाँ उत्तीर्ण भई बाहिर जाने विभिन्न विश्वविद्यालयमा जाने विद्यार्थीहरू सर्वोत्कृष्ट कहलिएका छन्, सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण भइरहेका छन्। उनीहरू विभिन्न क्षेत्रमा रोजगारमा, पेसा व्यवसायमा संलग्न छन्। उनीहरूप्रति उनीहरूलाई देखेर हामी गर्व गर्न पाएका छौँ।
विद्यार्थीहरूका रचनात्मक क्रियाकलापहरूलाई जोड दिने क्रममा विद्यालयले स्काउट र रेड क्रस जस्ता असल अभ्यासपूर्ण संस्थाहरूलाई समेत विद्यालय क्षेत्रभित्रै प्रयोगात्मक प्र्याक्टिस गर्ने गरेको पाइन्छ, जसलाई अझ पुष्टि गर्नुहुन्छ विद्यालयका जुनियर रेड क्रस सर्कलका शिक्षक नायक Madhav Khanal।
Junior red cross सर्कलको पनि गठन भएको छ, जहाँ जुनियर रेड क्रसका सर्कलका विद्यार्थी भाइबहिनीहरू अत्यन्तै सक्रियताका साथ हाम्रो विद्यालयमा सहयोग गर्ने बानीको विकास भएको छ। हाम्रो यस विद्यालयका विद्यार्थी भाइबहिनीहरू आफ्नो स्कुलमा मात्रै समस्या पर्दा होइन, यत्र तत्र छरिएर रहेका सेवा क्षेत्रभित्र रहेका विद्यालयहरूमा पनि आपतकालीन पऱ्यो भने सहयोग गर्ने भावनामा अगाडि छन्। हरेक एकअर्कामा दुःख परेको बेलामा साथ दिने गरी उनीहरूले हरेक हप्ता हप्तामा युवाहरूलाई कसरी परिचालन गर्ने, कसरी हामीहरूलाई समस्या समाधान गर्ने भन्ने तर्फको कुरामा जागरुक छन्। तसर्थ हाम्रो यस विद्यालयमा भएका जुनियर रेड क्रस सर्कलको विद्यार्थी भाइबहिनीहरूबाट जहाँ जे परे पनि सहयोग गर्नको निम्ति फन्डहरू जुटाउने कामहरू पनि भइरहेको छ। यसरी हाम्रो विद्यालयले हरेक क्षेत्रमा जुनियर रेड क्रस सर्कलको गठन गरेर ठाउँ ठाउँमा सहयोग गर्ने बानीको विकास, दुःख परेकालाई सहयोग गर्ने बानीको विकास पनि यस विद्यालयमा भएको छ।
अभिभावकहरूको गुणस्तरीय शैक्षणिक चासोलाई अझ अब्बलसँग स्थापित गर्नको निम्ति विद्यालयले अङ्ग्रेजी धारमा समेत विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने महत्त्वाकांक्षा राख्नुलाई आम समाजको मागसँग विद्यालय जोडिएको हो भन्ने कुराको पुष्टिको आधार मान्न सकिन्छ। अन्य निजी विद्यालयले जत्तिकै उत्कृष्ट र वैज्ञानिक ढङ्गले अङ्ग्रेजी माध्यममा पनि कक्षा सञ्चालन गर्न सकिन्छ र त्यो हामीले अभ्यासमा ल्याएका छौँ भन्ने कुराको दावी गर्नुहुन्छ दमकडा माध्यमिक विद्यालयका अङ्ग्रेजी विधाका coordinator Hutriraj Dhungana।
I'm teaching in this school as English teacher since 2063, and last year we started English medium classes in our school, and our English medium is very efficient, and it is especially for the students of poor background, and students can get the equal access in English medium. And we also started the computer education and the education for technical stream. From our school, students can get special education. That means our school has the motto to provide excellence in education. Education is the backbone of every society. So our school started this motto to develop the rural area, and we want to achieve and get the good quality education. So the teachers in our class, in our school, are well educated, experienced and motivated, so that the students are feeling proud being in our school.
दमकडा माध्यमिक विद्यालय एक असल अभ्यास गर्ने थलोको रूपमा स्थापित भएको विद्यालय हो, जुन विद्यालयले सांस्कृतिक दृष्टिकोणले मात्र नभएर शैक्षिक दृष्टिकोणले समेत आफूलाई आफ्नै माटोमा स्थापित हुन सक्ने विद्यार्थीहरू उत्पादनमा अझ बढी क्रियाशील भएको छ भन्ने धारणा राख्नुहुन्छ दमकडा माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद अर्याल।
गाउँलेहरू सबै मिलेर श्रमदानबाट नै पहिला यो स्थापित गरिएको हो, भवन निर्माण गरियो, त्यस्तै स्याउला स्याउला ढुङ्गा माटाले। त्यसपछि सरकारको दृष्टिकोण पनि यहाँ अलिकति नकारात्मक जस्तो रह्यो मदन पोखरा क्षेत्रलाई र धेरै वर्षसम्म यसले माविको स्वीकृति पाउन सकेन। जनताले नै नाक कानका गहनाहरू डिपोजिट गरेर स्वीकृति यो विद्यालय चलाएको अवस्था हो। पछि चाहिँ नि अटोमेटिक जम्मै स्कुलहरू स्वीकृत गर्ने क्रममा बल्ल स्वीकृति भयो। अनि यहाँ चाहिँ नि 2052 सालदेखि दृष्टिविहीन विद्यार्थीहरूको लागि पनि पठन पाठन गर्ने दृष्टिकोणले हामीले यहाँ दृष्टिविहीन एकीकृत शिक्षा सञ्चालन गऱ्यौँ। यहाँबाट दृष्टिविहीन विद्यार्थीहरू थुप्रै विद्यार्थीहरूले अहिले रोजगार पाएर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। कोही टिचर भएका छन्, कोही कर्मचारी भएका छन्, कोही एउटा कलामा चाहिँ दक्ष भएर चाहिँ कलाकारिता प्रदर्शन गरिरहेका छन्। अहिले यहाँ चाहिँ नि साइन्स, त्यस्तै गरी प्राविधिक सिभिल इन्जिनियर र अरू सामान्य विषयहरू पनि सञ्चालन भइराखेका छन्। त्यस्तै गरी इङ्ग्लिस मिडियममा यहाँ कक्षा चलिराखेको छ र नेपाली मिडियममा पनि कक्षा चलिराखेको छ। यहाँका टिचरहरू चाहिँ सबै योग्य र दक्ष हुनुहुन्छ र मेहनती पनि हुनुहुन्छ। त्यस्तै गरी अभिभावकहरू अत्यन्त राम्रो सपोर्ट छ यहाँ। त्यो सपोर्टको कारणले गर्दा पनि व्यवस्थापन समिति पनि त्यस्तै गरी सक्रिय छ। हामी अनुभवी, म पनि हिजोको अवस्थामा म यहाँको पूर्व प्राचार्य र पूर्व व्यवस्थापन समितिको अध्यक्ष हो। यस विद्यालयलाई चाहिँ नि यो स्थितिसम्म ल्याउनको लागि मैले पनि ठुलो प्रयत्न गरेँ। नेपाल सरकारसँग धेरै उहरू छलफलहरू गरियो र अहिलेको अवस्थामा यो नमुना विद्यालय, यस क्षेत्रको नमुना विद्यालयको रूपमा पनि स्थापित हुन गइराखेको छ र यसले भविष्यमा चाहिँ नि अझै प्रगति गर्नेछ भन्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु।
नियमित जसो विद्यालय व्यवस्थापन समितिको चासो, शिक्षक अभिभावक सङ्घ र शिक्षकहरूका बीचमा हुने छलफलहरूले समेत विद्यालयको अझ विकासका निम्ति गर्नुपर्ने नयाँ र रचनात्मक सोच र खोजका निम्ति मार्ग प्रशस्त गरेको कुरा हामीले देख्न सक्छौँ, जसले विद्यालयले आम समाजभित्र रहेका विद्यालयप्रतिका गुनासाहरूलाई निराकरण र निवारण गर्नका निम्ति धेरै रचनात्मक र मौलिक उत्पादनहरूलाई स्थापित गर्न सकेको पाइन्छ। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, हाम्रो समुदायमा नगरे कुन समुदायमा गर्ने भन्ने महत्त्वपूर्ण मूल मर्मलाई स्मरण गर्दै यो विद्यालयले आफ्ना शैक्षिक अभ्यासहरूलाई अगाडि बढाउनुले समेत आजको धेरै समयपछि उत्पादन हुने शैक्षिक जनशक्ति पनि यो देशका निम्ति आवश्यक पर्ने शैक्षिक जनशक्तिको रूपमा स्थापित हुन सक्छन् भन्ने कुरालाई स्मरण गर्न सकिन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व प्राचार्य माधव प्रसाद पाठकको धारणाबाट।
यस विद्यालयलाई उत्कृष्ट पाल्पा जिल्ला र नेपालमा पनि परिचित गराउनको लागि हामीहरू लागि परिरहेका छौँ। यस सन्दर्भमा यस विद्यालयमा धेरै फ्याकल्टीहरू, धेरै विधाहरू रहेका छन्, जसमध्ये यहाँ प्राविधिक धारतर्फ इन्जिनियरिङको पढाइ कक्षा 9 देखि गएको वर्ष सुरु भएको छ र अहिले 10 कक्षामा हामी सञ्चालन गर्दै आएका छौँ। र यसले निश्चय पनि देशमा भएका यो बेरोजगारी जुन पढाइको समस्या छ त्यसलाई चाहिँ निराकरण गर्छ, हल गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसलाई चाहिँ जतिसक समुदायमा र हाम्रा सेरोफेरोका व्यक्तिहरूका बिचमा प्रचार प्रसार गर्ने अभियान पनि लागिरहेका छौँ र यो प्रचार प्रसारमा यो मार्फत पनि अझै अगाडि बढाइदिनुहोस् भन्ने हाम्रो चाहिँ अपेक्षा चाहना छ। यो बाहेक हाम्रो विद्यालयमा यो विज्ञान संकाय कक्षा 12 सम्म हाम्रो पठन पाठन भइरहेको छ। त्यस्तै गरी यहाँ दृष्टिविहीन शाखा छ, दृष्टिविहीन विद्यार्थीहरूका होस्टलको व्यवस्था छ लगायत अब ई लाइब्रेरीको पनि हाम्रो कन्सेप्ट र अब केही दिनमा केही महिनैभित्र हामी ई लाइब्रेरी पनि सञ्चालन गरेका छौँ र कम्प्युटरको पर्याप्त मात्रामा छ भन्ने हामीलाई चाहिँ लागेको छ। लगभग 25-30 थान अहिले कम्प्युटरको अवस्था मौजदार अवस्था छ र पिउने पानी, शौचालयदेखि अरू सबै कुराहरू चाहिँ हामी पर्याप्त मात्रामा छौँ। नतिजाको दृष्टिकोणले पनि पाल्पा जिल्लामा उत्कृष्ट नतिजा प्राप्त गर्दैछौँ र आगामी वर्षको लागि अब 74 सालको यो शैक्षिक सत्रलाई चाहिँ कसरी माथि लैजाने भन्ने बारेमा आज हामीहरूको यो भेला या अगाडि पनि देखिसक्नु भएको छ। यो व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू र पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष, व्यवस्थापन समितिका सल्लाहकारहरू र शिक्षक स्टाफको बिचमा चाहिँ अहिले हामी अब केही समयभित्रै नै छलफल गर्छौँ र यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने बारेमा यो समुदायको एकदमै सहयोग छ र यो सहयोगले चाहिँ नि यो विद्यालयको अवस्था अझै माथि उच्च रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ र समुदायको सपोर्ट हामीलाई निकै भइरहेको छ र आगामी दिनमा पनि हुनेछ भन्ने विश्वास गर्दै यो विद्यालयलाई अझै नमुना विद्यालय बनाउने किसिमका सोचहरू हामी अगाडि लैरहेका छौँ र सायद अबको यो शैक्षिक सत्रमा पाल्पा जिल्लामा एउटा नमुना विद्यालयको रूपमा चाहिँ फेरि दमकडा माध्यमिक विद्यालयले एउटा फड्को मार्नेछ भन्ने हामीलाई आशा गरेका छौँ।
कुनै पनि विद्यालय अब्बल शैक्षिक वातावरण निर्माण गर्नका निम्ति भौतिक संरचना मात्र पर्याप्त हुँदैन। त्यहाँभित्र रहेका शिक्षकहरूको योग्यता, शिक्षकहरूले गर्ने मेहनत र समुदायले लिने चासो विद्यालयको विकासका निम्ति सबैभन्दा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा स्थापित हुन सक्छ। तसर्थ दमकडा माध्यमिक विद्यालयको अझ शैक्षिक विकासका निम्ति विभिन्न प्रकारका रचनात्मक आयामहरू अगाडि बढ्दै जाउन्। हाम्रो तर्फबाट शुभकामना।
Inside, take your hand. Hands down. All of you from the right, about turn.